निर्धारणको समितिमा जो जो हुनुहुन्छ, उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको, यसलाई फेरि पूर्ण बैठक तपाईँहरूले 18देखि अझै 36 चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु। जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दलको नेताहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो कार्यक्रम, यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु।
ताला लगायो भने त्यसमा चाहिँ फेरि आपत्ति आउला, हिउँद लागेपछि फेरि हामीले पनि ताला लाउनु पर्ने स्थिति आउला। ती वडा अध्यक्षहरूको लागि पनि दुईवटा जेसिबी किनिदिनु पर्यो। मेयर उपमेयरको मात्रै मेवा हो होइन, हो भने हाम्रो भन्नु केही पनि छैन। यदि तपाईँहरूको पुर्खाहरूबाट त्यो अंशमा पाउँदै आउनु भएको हो भने हाम्रो भन्नु केही पनि छैन।
को बैठकमा बजेट बन्ने प्रक्रियामा केही असहमति, केही त्रुटि, जुन चाहिँ कानुनी जुन प्रावधानहरू पुरा गर्नुपर्ने थियो त्यो पुरा गरी नआएको भन्ने कुराहरू यहाँ सबैले त्यो दिन अवगतै छ। यसै सेरोफेरोमा समेटेर एउटा नगर प्रमुखलाई एउटा जानकारी पत्र या ध्यानाकर्षण पत्र म यहाँ वाचन गर्ने अनुमतिसहित वाचन गर्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरानबाट विषय जानकारी गराइएको बारे प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगरपालिकाको बैठक आज मिति 2082 भदौ 13 गते शुक्रबार आह्वान गरेको हामी सबैलाई सर्वविदितै छ। मिति 2082 साल भदौ 11 गते कार्यपालिका बैठकमा पेश भएका प्रस्ताव र मुख्य मुद्दाभन्दा केही बाहिरबाट आएको र उपमहानगरपालिकाको बजेटको विषयलाई विषयान्तर गरी आम नागरिकलाई भ्रमित गर्न खोजेको स्पष्ट देखिन्छ। धरान उपमहानगरपालिकाको 2082-83 सालको बजेट निर्माण गर्ने विषयलाई लिएर नगर प्रमुख, उपप्रमुख र प्रमुख र केही सदस्यहरूले नेकपा एमाले नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको कारणले गर्दा बजेट बन्न नसकेको भनेर जुन खालको प्रचारबाजीहरू मिडिया मार्फत बाहिर आइरहेको छ, यसप्रति हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यस बजेटमा बजेट बनाउने प्रक्रियामा नेकपा एमालेको सदैव साथ समर्थन रहनेछ, तर विधि विधान प्रक्रिया बाहेक आएको बजेटमा हाम्रो केही आपत्तिहरू यथावतै छ। यसै सन्दर्भमा म केही मुद्दाहरू प्रस्तुत गर्न गइरहेको छु। यो आर्थिक वर्षमा कुनै पनि शीर्षमा कर वृद्धि गर्नु हुँदैन, किनकि हामीले अस्तिको जुन त्यो राष्ट्र परामर्श समितिको जुन लिएका थियौँ त्यो अध्ययनले त्यो देखायो। मेयर कोष, उपमेयर कोष, मेयर भिजन कोष, उपमेयर भिजन कोष, कार्यपालिका सदस्य कोष जस्ता अबन्डा शीर्षकहरू नराख्न यहाँलाई सुझावसहित खारेज गर्दछौँ। त्यसै गरी जनताको करलाई कुनै पनि व्यक्ति वा पद विशेषले आफू खुसी होइन, वडा र नगरको योजना मार्फत खर्च गर्नुपर्दछ। लोकतन्त्रको मर्म अनुसार हामी सबैजना चल्नुपर्दछ भनेर म यो कुरा राख्न चाहन्छु। त्यसै गरी राष्ट्र परामर्श समितिले जुन अस्ति वैशाख महिनामा जुन आफ्नो प्रतिवेदन पेश गरेको थियो उपप्रमुखको नेतृत्वको समितिले, त्यसलाई आधार मान्दै नगरको यथार्थ आधारमा आम्दानीको आधारमा सोही अनुसारको बजेट सीमा निर्धारण हुनुपर्छ भन्ने अझै पनि हाम्रो यो कायमै छ। त्यसै गरी विगतमा नगरसभाबाट मतलब यो के भन्छ त्यसलाई, घाटा बजेटको सन्दर्भमा विगतमा जुन नगरसभाबाट पारित भएको जुन राता किताबमा प्रकाशित भएको जुन योजनाहरू थियो, त्यो योजनाहरू चाहिँ नगर प्रमुखको तोक बिना कारवाही गर्न नपाउने भन्ने जुन खालको व्यवहार देखाइयो, त्यसले गर्दाखेरि रातो किताबमा लेखाएको योजनाहरू पनि कुनै कारण नभएको यहाँलाई सर्वविदितै छ। यस बारेमा यो कुराहरू आगामी नगरसभाले पारित गरेको बैठक जुन योजनाहरू छ त्यसमा पनि यसलाई चाहिँ यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। र घाटा बजेट पुरा गर्ने नाममा उठ्नै नसकेको राजस्वलाई प्रमुखतामा राखेर यो कदापि नगर्न हुन हामी सल्लाह सुझाव दिन चाहन्छौँ। हामी जम्मा 18 जना प्रतिनिधिमध्येमा अहिले हामी 17 जना उपस्थित भएर यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यो जानकारी पत्र हस्तान्तरण गरिदिनु म कार्यपालिका सदस्य तथा सावित्री परिवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एजेन्डामा छिर्नुभन्दा पहिला नै यो आयो, अब यसको जवाब दिनुपर्छ होला मैले, होइन? खुसी लागेको छ। यो अभ्यास हाम्रो लोकतान्त्रिक अभ्यास निकै लामो भइराखेको अवस्था हो र अब निकै नै ढिलो भइसक्यौँ हामीले होइन। अब यो के अरे बजेट बनाएर जनताको काम गर्नुपर्ने स्थिति हो, तर अझैसम्म पनि हामी पक्ष विपक्ष जस्तो भएर काम गरिराखेको अवस्था छ। अब यहाँनिर कुन पार्टीले गर्दाखेरि बनेन, कुन पार्टीले गर्दाखेरि बन्यो भन्ने बहसको विषय हो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यहाँहरूले चाहिँ नामै तोकेर त्यो भन्नुभएको छ, त्यसरी अन्यथा नलिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। अब यो बजेटको बारेमा धेरै छलफल गऱ्यौँ हामीले अस्तिको बैठकमा। अब यहाँनिर एक दुईवटा कुराहरू यहाँले राखिदिनु भएको छ। कस्तो भने बजेट बनाउँदाखेरि कर वृद्धि नगरौँ भन्ने छ होइन। र मैले अस्ति पनि भनेको जस्तो लाग्छ, हामीले त्यस्तो कर वृद्धि गरेको होइन भन्ने अवस्था पनि होइन। दायरा हामीले बढाएको छौँ, कतिले पत्याएको छैन होइन, ए हुँदैन यो ठाउँबाट त यस्तो यो शीर्षकबाट उठ्दैन भन्ने किसिमले गरेको छ। हामी स्थानीय सरकार भएको यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले करका दायराहरू खोज्नु जरुरी छ है। आज हामीसँग चाहिँ 10वटा शीर्षकमा कर सङ्कलन हुन्छ भने हामीले 20वटा शीर्षकबाट कर सङ्कलन गर्छौँ भन्न पाउनुपर्छ, त्यति आँट गर्नुपर्छ र सङ्कलन गरेर जनताको मनोभावना र आवश्यकता चाहना अनुसार काम गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ नि अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। अबन्डा कोष नराख्ने भन्नुभएको छ, हो अबन्डा कोष नराखौँ होइन। त्यो मेयर भिजन कोष भन्ने, मेयर उपमेयर भिजन कोष भन्ने कोषहरू भनेको अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। त्यसको ब्रेकडाउन हामी तपाईँहरूलाई अहिले दिन सक्छौँ। मेयर कोष भन्ने त्यो चाहिँ अबन्डा शीर्षक हो, तर त्यो मेयर कोष भन्ने मैले प्रस्ताव गरेर लागू भइराखेको स्थिति होइन। त्यो 74 सालदेखि कन्टिन्यू आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अबन्डा शीर्षकको बारेमा यहाँले कुरा गर्नुभएको भने त्यसको परम्परा नै कानुन पनि हो होइन। हामीले खालि चाहिँ यो के अरे कार्यपालिकामा कहाँ कहाँ चाहिँ संसदमा निर्णय गरेको कुराहरू मात्रै कानुन होइन, सामाजिक कानुनहरू पनि हुन्छन् भने जस्तो त्यसरी पनि हामीले मान्नुपर्छ। त्यो बाध्यता पनि हामी कहाँ छ। र भिजनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ सबै कुरा तपाईँको ब्रेकडाउन भएको छ, अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। अब राजस्व परामर्श समितिले एउटा परामर्श दियो, राजस्व परामर्श समितिले सल्लाह दिने हो होइन, तर राजस्व परामर्श समितिले जे सल्लाह दियो त्यही अनुसारको बजेट बन्नुपर्छ भन्ने त्यो इतिहास पनि छैन होइन। हामीले अब हामी निर्वाचित भएर आएदेखि नै पनि तपाईँको चाहिँ नि 3टा बजेट बनेको छ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राजस्व परामर्श समितिले दिएको सुझावलाई हामीले होइन आफ्ना आवश्यकता अनुसार सबैको आवश्यकतालाई झल्काउँदाखेरि केही ठुलो बनाएर अगाडि आएका छौँ र अभ्यास त्यही नै हो। अब यहाँहरूले त अझै मलाई अस्ति के पनि भन्नुभयो भन्दाखेरि टिएलओमा गएर छलफल गराएर ल्याउनु पर्ने भन्नुभयो। त्यसो हो भनेदेखि त झन् साह्रो होइन 25 अर्बको बनाउनु पर्ने बाध्यता हुन आउँछ। सबै मान्छेले चाहिँ नि होइन विकास नै माग्नुहुन्छ, माग्नु नै पर्ने हो फेरि होइन, विकास नमागेर के चाहिँ माग्ने फेरि? तर त्यो सबै कुरालाई चाहिँ नि सम्बोधन गर्नका लागि अहिले हामी 2 अर्बको कुरा गर्दैछौँ, 25-30 अर्बको बनाउनु पर्ने बाध्यता हुन्छ। कसैले तपाईँको चाहिँ नि पिकनिक जान्छु घुम्न जान्छु भनेर पैसा मागेको छैन यहाँ। कतिले बाटो बनाउनको लागि माग्या होला, कतिले चाहिँ पुल बनाउनलाई माग्या होला, कतिले होइन विद्यालय भवन बनाउनलाई माग्या होला, कतिले के गर्नलाई माग्या होला। त्यसले गर्दाखेरि ती सबै कुरा आवश्यकै छन् र परामर्श समितिले भनेको कुरा नै फाइनल हो भन्ने कुरा मान्ने स्थिति व्यावहारिक हिसाबले सबैजनाको मागलाई सम्बोधन गर्दै जाँदा गर्नुपर्ने बाध्यता हुँदा चाहिँ त्यो चाहिँ तपाईँको हामीले चाहिँ त्यसलाई फेरबदल गर्नुपर्ने होइन, सीमा निर्धारण समितिले फेरबदल गर्नुपर्ने बाध्यता अवस्था हामी कहाँ छ, त्यो भन्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई अब यो यस्तो तरिकाले यो के अरे ज्ञापन पत्र बुझाउने, एजेन्डामा नछिर्ने भन्ने भन्दा पनि एजेन्डामा छिरेर दफा छलफल गरेर जाउँ, त्यो भन्न चाहन्छु। र यो गाँठो जुन परिराखेको छ है, यो गाँठोलाई फुकाएर अगाडि बढ्नुको विकल्प हामी कहाँ अगाडि नभएको पनि म जानकारी गराउँछु। र यहाँ हुन त अब थुप्रैले साइन गरेर ल्याउनु भएको छ, यहाँहरूलाई हामीले सीमा पठायौँ, त्यो सीमा चाहिँ यहाँहरूले ब्रेकडाउन गरेर पनि पठाउनु भएको छ होइन। र त्यो ब्रेकडाउन गरेर तपाईँहरूको वडागत बजेटको सीमालाई ब्रेकडाउन गरेर पठाउने वडाको सङ्ख्या 13वटा रहेको मैले यहाँ देख्दैछु। 13वटा वडाले सीमा पठाइसक्नु भएको छ। भनिसकेपछि कहाँनिर चाहिँ फेरि चित्त बुझेन। विषयगत समितिको कुरा गर्दाखेरि पनि होइन, हाम्रो चाहिँ विषयगत समितिको पनि एउटा होला समितिको बाहेक अरू सबैको तपाईँको ब्रेकडाउन प्राप्त भइसकेको अवस्था भरेसम्म हुने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हामीले होइन यो यसो उसो भनेर भनिराख्नु, फेरि पुनर्विचार गरिराख्नुपर्ने स्थिति म देख्दिनँ। त्यो फेरि पुनर्विचार गरिरहँदा अर्को 2 महिना लाग्ला होइन, दसैँ तिहार आउँदैछ, अब मङ्सिरमा पुसमा हामीले बजेट बनाउने हो भने त मेरो के भन्नु छ र, तर त्यसरी व्यावहारिक रूपमा हामी चल्न सक्दैनौँ। कर्मचारीलाई तलब चाहिएला, ल हामी त त्यतिकै पनि गरिएला होइन, तपाईँ हामीले त्यतिकै गरिराखेकै पनि छौँ, गरिएला, तर कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ होला भोलि होइन। त्यो प्रशासनिक खर्च पनि हामीले अनलक गर्न नसक्दाखेरि हामीलाई दुनियाँले हेरिराखेको अवस्था पनि छ यहाँ होइन, आम संसारमा। त्यसले गर्दाखेरि अब कसले कसलाई के भन्यो, कुन मितिमा कसले के गर्यो भन्ने कुराहरूलाई बिर्सेर अब हामी अग्रगामी बनेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प नरहेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यसमा दोषारोपण पनि गर्नु हुँदैन भन्छु म चाहिँ। अब यहाँले अघि भर्खर पत्रमै लेख्नु भएको छ, यो दलले गर्दाखेरि चाहिँ यस्तो भएन भनेर सामाजिक सञ्जालमा आयो भन्नुहुन्छ। त्यो सामाजिक सञ्जालमा कसले त्यस्तो भन्यो? हामीमध्ये कोही कसैले भन्यो यहाँ जिम्मेवार व्यक्ति यो हो, त्यो बजारमा कसले के गीत गाउँछ भन्ने बारेमा यहाँले खासै धेरै चासो नदिनको लागि म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा मैले भने नि होइन, दुनियाँभरको मान्छेले लेख्छ, दार्जिलिङ सिक्किममा बसेर लेख्छ, अमेरिका अस्ट्रेलियामा बसेर लेख्छ। अब लेख्छ त उसलाई के गर्नु, उसलाई नलेख भन्न पाइएन होइन। बोल्नको लागि लेख्नको लागि नै हामीले लोकतन्त्र ल्यायौँ होइन। नेपाली जनताले, हाम्रो अग्रजहरूले कति शहीद पनि हुनु पर्यो होला त्यो स्वतन्त्रता ल्याउनको लागि। त्यसले गर्दा कसले कहाँ के भन्छ भन्ने कुरो बारेमा चाहिँ नि अब त्यो चाहिँ हामीले यहाँको मान्छेले भनेको जस्तो किसिमले दोषारोपण गरेर अगाडि नजानको लागि म अनुरोध गर्न चाहन्छु। र मैले त्यो कुरा राखेँ।
100चोटि बस्नुपर्छ है। त्यो भएको कारणले विषयगत समितिको जो जो हुन्छ सीमा निर्धारण समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पूर्ण अवलोकन गरेर जनताको त्यो ढाड सेक्ने गरेको करहरू चाहिँ आम धरानी जनताहरूलाई चाहिँ यसको यहाँ अघि भर्खर हामीले स्टडी गरेर आएर यो तपाईँले अस्ति जुन परिपत्र दिनुभएको थियो धरान उपमहानगरपालिकाको राजस्व शाखा महाशाखाबाट यो आर्थिक वर्षको यो आएको छ जुन चाहिँ र त्यस पछाडि अर्को एउटा ब्रेकडाउन भएको आएको छ, धरान उपमहानगरपालिका कार्यपालिकाको ब्रेकडाउन भएर आएको छ। यसमा प्रष्ट छ, सम्पत्ति कर बढाइएको छ, बाल कर बढाइएको छ, मेरो पुतल लाइनको 7,000 भएको सटरलाई 15,000 बढाइएको छ, डबल बढाइएको छ, 50% बढाइएको छ करहरू। कसरी चाहिँ बढेको छैन भन्ने हामी यहाँ तपाईँहरूलाई देखाइ पनि हिजो त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको यसलाई फेरि पूर्ण बैठक तपाईँहरूले 18देखि अझै 36चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु। 18चोटिमा भएन भने 36चोटि गर्नुहोस्। तपाईँहरूले मिलाउन सक्नु भएन, त्यो समितिले मिलाउन सक्नु भएन, हामी बाहिर रहेको वडा अध्यक्षहरूलाई बोलाएर पनि तपाईँहरूले आग्रह अनुरोध गरेर हामीलाई पनि बोलाउनुहोस्। तपाईँहरू त्यो समितिले 3जनाले मात्र गरेको कुराहरू, 2जनाले मात्र माइनोरिटी गरेको कुराहरू चाहिँ समितिमा मान्य हुने छैन। यसलाई 18 दुना 36चोटि तपाईँहरूले एकपल्ट फेरि बैठक बस्नुहोस्। त्यो भन्नको लागि हामीले जानकारी पत्र बढाइएको छ।
यो जानकारी पत्रमा बढाएको जति अनुरूप छ, हामीले तपाईँहरूलाई पढेर वाचन गरेर सुनाइसकेपछि यो कुरालाई चाहिँ निम्न तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर मात्र यो समितिको विषयगत समितिको वाडाको सिलिङहरू, धरान उपमहानगरपालिकाको प्रशासनिक खर्चहरू सबै ब्रेकडाउन सहितको तपाईँहरूले फेरि बैठक राखेर चाहिँ फेरि हामीलाई यो कार्यपालिका बैठकमा चाहिँ बोलाउनको लागि हार्दिक अनुरोध गर्दै यो हामीले जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ हामीले बुझाएको यसमा चाहिँ तपाईँहरूको गहन छलफलबाट सूक्ष्म तरिकाले अध्ययन नभएको भए गराउन चाहनु हुँदैन भने आज बैठक चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि नबढ्ने पनि जानकारी गराउन चाहन्छु। यो हामीले तपाईँहरूलाई पटक पटक भनिरहेको छौँ। यो बैठक तपाईँहरूलाई भने मैले हामी एक ढिका हामीले बहुमतले गरेको कुराहरूमा तपाईँहरूले सहमति छैन लोक सङ्घीय लोकतन्त्र गणतन्त्रमा भने तपाईँहरूले फेरि पनि नगर प्रमुखजीलाई सादर अनुरोध, के अरे नगर प्रमुखलाई अनुरोध, दलको नेताहरूलाई अनुरोध, प्रमुख प्रशासकलाई अनुरोध गर्दै हामीले बुझाएको त्यसमा चाहिँ धराने जनता, आम धराने जनतालाई चाहिँ कर, सम्पत्ति कर, व्यवसायिक कर, अन्य दालाल करहरूदेखि लिएर सबै यसलाई चाहिँ हिजोकै दर रेटमा यथावत राखेर अझ उनीहरूलाई त्यो करको दायरामा ल्याउनु छ भने एउटा हामीले सूचना दिएर निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हामी दर्ताको चलानी गरिदिन्छौँ भनेर हुन्छ कि के एउटा पोलिसी, के एउटा गाइडलाइन्सहरू चाहिँ राखेर बरु त्यो करलाई चाहिँ न्यूनतम मात्रामा मुनि घटाएर यो कार्यपालिकामा ल्याओस् भन्ने चाहना, त्यो बजेट ल्याओस् भन्ने चाहना। घाटा बजेट हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। कुनै साल एउटा आँपको रूपमा फल फल्छ, अर्को साल फल्दैन। हामीले भन्न चाहेको त्यही हो। कुनै बेला बन्यो होला, मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असमर्थ छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिराख्नु भएको छ, सबैले बुझिराख्नु भएको छ। भने हिजो मेयर कोष थियो 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असमर्थ पनि त राख्न सकिन्छ नि त, होइन? जुटो पऱ्यो भने जस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त खसेको दसैँ तिहार नमनाऊ है, होइन? यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ टिका तिहार मनाऊ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा के बेरुजु निक्ल्यो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ, सुध्रेर जाउँ। हामी 30 जना क्याबिनेटको सदस्यहरू चाहिँ अब सुध्रेर जानुपर्छ, अब यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने मान्यता हो हाम्रो। र धराने जनतालाई चाहिँ हामीले चाहिँ करको दायरामा दसैँ तिहार नजिककै गर्दाखेरिको यो अहिले भर्खरै आर्थिक प्रब्लमहरू चाहिँ बिस्तारै सुध्रिँदै गइरहेको अवस्थामा चाहिँ उनीहरूको ढाड सेक्ने गरी उनीहरूलाई चाहिँ हामीले यो मैले अस्ति पनि भनेको छु, योभन्दा अगाडि पनि 364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्ने भने त्यसलाई रिभाइज गर्न पनि सकिन्छ। जस्तै हिजो के अरे तारजालीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरायौँ नि, होइन? उपमेयरकोले नदिने भन्ने भन्नुहुन्थ्यो, होइन? मेयर साहबले दिनुपर्छ भन्ने तर्कमा हामी सबै अध्यक्षहरू गएर त्यसलाई पुनः अवलोकन गरेर सर्जरी मुचुल्का गरेर के के गरेर हामीले भुक्तानी दिने कुरा त बनायौँ नि त, मिलेर गयो नि त। त्यस्तै हो यो पनि। उहाँहरूले समितिमा भएन, दुईजनाले तिनजनाले बहुमतले गर्यो, अब त्यसलाई फेरि पुनः अवलोकन गरेर त्यसलाई पुनः अध्ययन गरेर त्यसलाई चाहिँ पुनः बैठक डाकेर त्यो कुराहरूलाई चाहिँ फेरि समितिको त्यो बजेटको चाहिँ तर्जुमा समितिकोहरू बसेर त्यसलाई फेरि पुनः रिभाइज गरेर आएर चाहिँ मात्रै कार्यपालिकामा बोलाओस् भन्ने मेरो आग्रह हामी सबैको। र यस जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दलको नेताहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो कार्यक्रम यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु।
चाहन्छु भने हामीले एकचोटि बैठक बस्यौँ, निर्णय गऱ्यौँ। एकचोटिको बैठकमा लहरमा बगेर, भावनामा बगेर निर्णय गरेर लिएको होइन। 18 चोटि बैठक बस्दाखेरि 17 चोटिसम्म यहाँहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुनेहरूको पनि सहमति थियो, उहाँहरूले पनि भन्नुभएकै हो यो सीमालाई बढाएर लानुपर्छ, सबैलाई सम्बोधन गरेर लानुपर्छ है भन्ने कुरामा चाहिँ नि 17औँ चोटिसम्म हाम्रो सहमति भयो। 18औँ चोटिमा असहमति भयो, हामी साइन गर्न सक्दैनौँ भनेर निस्किसकेपछि अब यही हो त अन्तिम भनेर सोधिसकेपछि हाम्रो यही हो निर्देशन यस्तै छ भन्ने आइसकेपछि चाहिँ अब फेरि अर्कोचोटि 19औं बैठक बसिरहनु मैले मुनासिब सम्झिनँ। त्यसले गर्दाखेरि 18औं चोटिमा हामीले साइन गऱ्यौँ, 1.5 महिना जति एक्सर्साइज गऱ्यौँ, फेरि त्यही कुरा दोहोऱ्यौँ। अनि त्यस पछाडि पठाइएको सिलिङ, वडाको सिलिङमा अब यहाँनिर 13वटा वडाले ब्रेकडाउन गरेर पठाउनु भयो। यसको मतलब 13वटा वडालाई स्वीकृत, 13वटा वडा के अरे वडालाई चाहिँ स्वीकार्य रहेछ भन्ने बुझिन्छ होइन यो चिज। अब अहिले आएर फेरि होइन, अहिले आएर अब को कोले साइन गर्नु भएको छ, को कोले गर्नु भएको छैन, कोन त होइन, यो कुरा छ। यसले गर्दाखेरि यो अब दोहोरो देखिने खालको कामहरू हामीले नगरौँ, म चाहिँ त्यही भन्छु। यहाँहरूले चाहिँ नि एकछिन न, यहाँहरूले चाहिँ नि भन्नुभएको कुरा मैले बुझिसकेको छु। अब फेरि त्यसलाई रि गरौँ होइन भनेर भन्नुभएको छ। म चाहिँ के प्रस्ताव अगाडि ल्याउँछु भने तपाईँहरूले साइन गर्नुपर्छ है, साइन गर्नै पर्छ, अनि यो बजेट अगाडि बढ्नुपर्छ। अब यहाँनिर तपाईँको चाहिँ नि अब कसैको चित्त बुझ्यो कसैको बुझेन भन्ने कुरामा चाहिँ नि हामी अड्किराखेर हुँदैन।
यसलाई चाहिँ अमल गरेर तपाईँले चाहिँ गरिदिनुहोस्। अब तपाईँले पूर्ण बैठक गरिदिनु भनेर हामीले आग्रह अनुरोध गरेका छौँ। यसलाई चाहिँ तपाईँहरूले फेरि पुनः चाहिँ तपाईँहरूले चाहिँ
हामी पुनः सीमालाई पुनर्विचार गरेर फेरि 36औं के अरे समयसम्म चोटिसम्म बैठक बस्ने पक्षमा हामी छैनौँ है त।
हस्, धन्यवाद, धन्यवाद। हुन्छ, फेरि पूर्ण बैठक बसेर पछि हेर्नु पऱ्यो भने गरौँ भन्ने हुन्छ।
त्यो छ। र अहिले माइनटिङ बुकमा होइन जो जसले साइन गर्नुपर्ने हो साइन गर्नु होला है, र त्यसरी जान्छौँ हामी, अगाडि बढ्नै पर्छ।
पत्रकार साथीहरू बाहिर आउनु पऱ्यो, बाहिर आउनु, पत्रकार साथीहरू बाहिर आउनु,
पछाडि सर्ने ऊ छैन। र त्यो ऊ के अरे उता बढाउनुहोस् त्यो माइनटिङ।
पत्रकार साथीहरू।
7 नम्बरमा जाउँ। 7 नम्बरमा नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भनेको छ। ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रका खोलाहरूमा बाढी पहिरोका कारणले ढुङ्गा गिट्टी माटोजन्य नदीजन्य पदार्थ थुप्रिन गई खोलाहरूमा पानीको चाहिँ बहाव बढेर सोका कारण बस्ती तथा भौतिक संरचनामा पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोपका जोखिम उत्पन्न भएको वा हुन सक्ने अवस्था सिर्जना भएकोले ढुङ्गा गिट्टी माटोजन्य पदार्थ थुप्रिएका विपद जोखिम क्षेत्र आसपासका खोलाहरू मापदण्ड अनुसार च्यानलिङ गर्ने र नगरलाई आवश्यक परेको मिक्स गिट्टी प्रयोग गरेपछि उब्रेकोबाट घाटगति गरी तपाईँको चाहिँ नियमअनुसार बिक्री वितरण गरौँ तथा विपदको समयमा मानव बस्ती कृषकहरूको खेतीयोग्य जमिन कुला कुलेसो सांस्कृतिक सम्पदा बाटोघाटोको संरक्षण गर्नका लागि लगाइएको क्याबिन वालहरूमा प्रयोग भएको ढुङ्गाको भुक्तानी भाडा भुक्तानी गरौँ भन्ने छ।
4-5वटा खोलाहरू ठेक्का लगायो भने त्यहाँबाट आउँथ्यो पैसा। त्यही खोला इटरीले लाउँछ, केराबारीले, मराठीले लगाइरहेको छ सबैतिर। हाम्रोमा एउटै मात्र कुरा खोला ठेक्का लाउँदा के हुन्छ भन्ने कुरामा चाहिँ खोला दोहोर्नुहुन्छ, स्थानीय सरकार हो नि, दोहन हुन दिनु भएन नि। त्यसको मापदण्ड अनुसार कति झिक्नुपर्ने हो त्यति झिक्नु पर्यो, कति चौडाइ हो कति लम्बाइ हो, कहाँनिर झिक्दाखेरि चाहिँ उपयुक्त हुन्छ। अहिले देखिराख्नु भएको छ, मेयर साहब पुलमुनि चेपमा छिरिवरी बेल्चाले तान्दै हुनुहुन्थ्यो, हामी सबैले देख्यौँ। आम पब्लिक पनि त्यसरी छिरेर आफ्नो चिजहरू जोगाउनको लागि गरिराखेको देख्यौँ। त्यो हामीले बेलैमा खोलालाई व्यवस्थित गर्न नसकेको कारण, ठेक्का लाउन नसकेको कारण पनि त्यो थुप्रेर थुप्रेर बस्तीमा छिर्यो, मालपोत कार्यालयतिर छिर्यो। अझै पनि हामी के कारणले हिचकिचाइराखेको छौँ? हाम्रो पालामा नगर प्रहरीलाई त्यहाँ राखेर ठेक्का लाएर कति झिक्नुपर्ने हो त्यति नै झिक्छ नि। यत्रो नगर प्रहरीहरू कर्मचारी पनि दिनको एकचोटि अनुगमनमा जाँदा भयो नगरपालिकामा।
जति हो झिक्नुपर्ने आधी फिट तलमाथि होला। हिजोको जस्तो 15 फिट झिक्नेमा 30 फिट झिक्यो भने पो आपत्ति हो। आधी फिट 1 फिट तलमाथि भयो भने जेसिबीले झिक्ने हो, मान्छेले खन्ने होइन। त्यसरी जाँदा खोला ठेक्का लायो भने यी सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ हो। धरान उपमहानगरपालिकालाई एउटा खोला राखेर काहीँ अप्ठ्यारो परिहाल्यो भने तुरुन्त गर्नको लागि बाँकी खोलाहरू ठेक्का लाउँदा हुन्छ भन्ने मेरो बुझाइ हो। र अहिलेसम्म धरान उपमहानगरपालिकाले जेसिबी रोलरहरू आइसकेपछि, टिप्परहरू आइसकेपछि त्यो गाडीहरू कसरी कार्यविधि बनाएर चलिराखेको छ कि छैन? मेरो त प्रष्ट कुरा हो, पहिलेदेखि कार्यविधि बनाउनु पऱ्यो अनि चलाउनु पऱ्यो। मेयर साहबले मन परेको बेला गाडी पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले मन परेको बेला पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले पनि अंशमा पाउनुभयो अस्ति चाबी खोसेपछि पाउनु भएको छ उहाँले पनि। आज म 16 नम्बर वार्डको वडा अध्यक्ष, मैले निवेदन दिएँ भने 2 महिनामा पनि पालो आउँदैन। कार्यविधि भएको भए पालो सिस्टम भएको भए यो दिन आउँछ भन्ने एउटा थाहा हुन्थ्यो। मेयर साहबले तोक लगाइदिनुहुन्छ, नगर प्रहरीलाई भन्यो आउँदैन। अस्ति बल्ल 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 नगर प्रहरीसँग मेरो एकदम दह्रो परिसकेपछि 2 महिनापछि बल्ल बल्ल आयो। मैले सर्दो खोलामा जेसिबी मागेको कति भयो, तर एउटा पार्टीको अथवा कुनै एउटा स्वतन्त्र व्यक्ति अथवा एउटा पार्टीको कार्यकर्ताले माग्दाखेरि चाहिँ जेसिबी सर्दो खोलामा छिरेर काम गरिसक्यो। म त्यो वार्डको वडा अध्यक्ष, 20 नम्बरको हालत त्यही छ। वडा अध्यक्षले माग्नुहुन्छ पाउनुहुन्न, अरूले माग्छ पाउँछ। यो खालको तरिकाले धरानको महानगरपालिका चल्यो भने अहिले त बर्खाको बेला छ, हामीले पनि चाबी खोस्यो भने ताला लगायो भने त्यसमा चाहिँ फेरि आपत्ति आउला, हिउँद लागेपछि फेरि हामीले पनि ताला लाउनु पर्ने स्थिति आउला। कि वडा अध्यक्षहरूको लागि पनि दुईवटा जेसिबी किनिदिनु पऱ्यो। मेयर उपमेयरको मात्रै मेवा हो होइन, हो भने हाम्रो भन्नु केही पनि छैन। यदि तपाईँहरूको पुर्खाहरूबाट त्यो अंशमा पाउँदै आउनु भएको हो भने हाम्रो भन्नु केही पनि छैन। होइन भने कार्यविधि बनाएर विधि अनुसार चल्नु पऱ्यो, थाहा हुनु पऱ्यो। हामीले अब निवेदन दिएको छौँ, हाम्रोमा जेसिबी आउँछ, टिपर आउँछ भन्ने कुरा हामी ढुक्क हुनु पऱ्यो। मन लाग्यो आउने, मन नलाग्यो नआउने खालको सिस्टमले चल्नु हुँदैन भन्ने हो। यो व्यथिति हो। व्यथिति रोक्नको लागि तपाईँ हामी सबैजना आएको हौँ। म मेयर साहबसँग, म प्रमुख प्रशासकीयज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यो सबै कुराहरू कानुनी कुराहरू बताइदिने, यसलाई प्रक्रियामा लानको लागि मेयर साहबलाई लगायत उपमेयरज्यूलाई पनि सुझाव दिनको लागि म प्रमुख प्रशासकीयज्यूलाई अनुरोध गर्न चाहन्छु। यो मैले पीडा बोकेँ हो, किनभने मैले जेसिबी मागेको आएन, तर एउटा अबोध व्यक्तिले लगेर काम गरिसक्यो। म वडाको वडा अध्यक्षले सिफारिस गरेर कुरा गरेको कुराहरू पेन्डुलम भइराखेको अवस्था छ। यसरी चल्दैन, तर चलाउनु हुँदैन। त्यसैले यसलाई चाहिँ ठेक्का प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। अहिले जेसिबी कहाँ गइराखेको छ, कसले लगिराखेको छ, टिप्परहरू कहाँ कुदिराखेको छ, त्यो सिस्टममा प्रशासनबाट जानु पर्यो। त्यो सबै प्रशासनले गर्ने कुराहरू हो। त्यसैले सिस्टममा लानको लागि यो विषयमा चाहिँ अनुरोध गर्दै र यसलाई ठेक्का प्रक्रियामै लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद।